Good morning guys, welcome to my vlog. अहिले चाहिँ ठ्याक्कै 5:53 भएको छ अनि यस्तो छ मौसम पनि आज पानी पर्ला पर्ला जस्तो पनि भएको छ। आज चाहिँ हामी डिमुवा टु मुस्ताङ लेते जाँदैछौँ। म चाहिँ आजको भ्लग चाहिँ आज नै अपलोड गर्नेछु। हामी चाहिँ 3 नाइट स्टे गर्नेछौँ अनि आजको भ्लग आज, भोलिको भ्लग भोलि अपलोड गर्नेछु। अहिले चाहिँ हामी दिदीबहिनी अब बस कतिखेर आउँछ, अब बसमा अलिकति खानेकुराहरू किन्नको लागि जान लागिरहेको छौँ। हामी दिदीबहिनी यता छौँ। अँधेरो छ, आँखै देखेको छैन, यस्तो अँधेरो छ यी। हामी चाहिँ यहाँ पसल खोज्न हिँडेको, पसल कुनै पनि खुल्ला छैन। त्यो सामान पनि लिएर आइसक्यौँ। अब चाहिँ हामी चाउचाउ पकाएर खाएर जान्छौँ अनि त्यसपछि रेडी हुन्छौँ। अब हामी चाहिँ चाउचाउ खाँदैछौँ।
ए फुस्का हिजो तर्कले थोरै पकाएको छ त, दुब्लो देखिन्छ एक उताले।
सो म चाहिँ रेडी भइसकेको छु। यता चाहिँ हाम्रो मम्मीहरू बहिनीहरू टिकटक बनाउँदै हुनुहुन्छ। हामी चाहिँ अहिले प्रतीक्षालयमा छौँ, अनि वेटिङ गर्दैछौँ।
यो
जिप र इबी आउँछ अरे। अनि हामी चाहिँ खाँदैछौँ इनर्जी ड्रिङ्क। अहिले चाहिँ हामी कुसमा आइपुग्यौँ। यहाँ चाहिँ इबीमा आएको, इबी चाहिँ चार्ज गर्नको लागि राखिएको छ। यो ठाउँलाई चाहिँ जलजला भनिन्छ। हामी चाहिँ अहिले ठ्याक्कै जलजला गाउँमा आइपुगेको छौँ। अहिले चाहिँ हामी आइपुग्यौँ मिलन चोक। मिलन चोकलाई पनि मैले म्याग्दी भन्छन् होला भन्ने सोचेको थिएँ, तर मिलन चोकलाई पनि पर्वतमै गनिँदो रहेछ। अहिले चाहिँ हामी पर्वत जिल्लालाई छोडेर म्याग्दी जिल्लामा प्रवेश गरिसकेका छौँ। यो चाहिँ देख्न सक्नुहुन्छ बेनीको हाम्रो प्रवेश हुने गेट अथवा पुल हो। हामी चाहिँ अहिले ठ्याक्कै बेनी बजारमा आइपुग्यौँ। सबैजना यहाँ चाहिँ सामान लिनको लागि झर्नु भएको छ, यसो खानेकुराहरू, तर मैले चाहिँ वहीँबाट लिएर आएको थिएँ। हामी आएको इबी चाहिँ यही हो। अहिले चाहिँ हामी आइपुग्यौँ बेगखोला पुल। अहिले हामी आइपुग्यौँ अन्नपूर्ण गाउँपालिका। यो हो कालीगण्डकी नदी पुल, जुन 80 मिटरको लम्बाइमा रहेको छ।
यो चाहिँ हो तातो पानी कुण्ड, जहाँ देश विदेशबाट आफ्नो रोग सन्चो बनाउनको लागि यहाँ डुब्नको लागि आउनुहुन्छ। अहिले चाहिँ हामी पोखरे बगर प्रवेश गरिसकेका छौँ। अहिले चाहिँ हामी सिंह तातो पानी प्रवेश गरिसकेका छौँ। अहिले चाहिँ हामी ठ्याक्कै तितर गाउँ प्रवेश गरिसकेका छौँ। अहिले चाहिँ ठ्याक्कै हामी रूप्से झरनामा प्रवेश गरिसकेका छौँ। यहाँ चाहिँ इन्ट्री गर्नको लागि चाहिँ चेकिङ गर्नुपर्छ। सो हामी चाहिँ यहाँ एकछिन रोकिन्छौँ। चेकिङ हुने ठाउँ चाहिँ रहेको छ गासा।
नाच्न लाग्छ कि मेरो।
अब वहीँ गएर होला नि।
हाई भनिदेऊ।
किनभने भोगले होला का।
मनमोहक दृश्य हेर्दै मुस्ताङको यात्रा अगाडि बढ्दै नै छ। यो चाहिँ हो हाम्रो लेते खोला पुल। यहाँबाट प्रवेश हुन्छ लेते गाउँ। अत्यन्तै राम्रो ठाउँ। हामी फाइनली लेते गाउँ पनि आइपुग्यौँ। यहाँ चाहिँ रहेको छ लेते अस्पताल।
यहाँ हिउँले ढाकिएका अत्यन्तै मनमोहक दृश्यहरू हजुरहरूले पनि एकपटक हेर्नै पर्छ है त। फाइनली हामी आइपुग्यौँ कालोपानी गेस्ट हाउस। हाम्रो 3 दिनको बसाइ यही रहनेछ।
सो गाइस, फाइनली आइपुग्यौँ हामी लेते। यही हो हामी बस्ने गेस्ट हाउस। सो यो गेस्ट हाउसको नाम चाहिँ कालोपानी गेस्ट हाउस हो। अनि हामी आएको इभी चाहिँ यो हो, है देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो सानी सानी बहिनी छिन्। हेलो भनिदेऊ न, लाजार होइन। अनि Wow, the view from there, you look it, you can see there. Bye bye. Finally guest house मा पनि आइपुग्यो। अब चाहिँ हामी खाना खान्छौँ। This is our Kalopani guest house. अनि हामी चाहिँ यहीँ बस्छौँ। अब 2-3 डेजको स्टे हुन्छ हाम्रो यहाँ चाहिँ। हामी चाहिँ बिहानबाट खाना नखाइकन आएको थियौँ। अब चाहिँ हामी खाना खान्छौँ। अनि त्यसपछि आजको भ्लग चाहिँ म आज नै अपलोड गर्छु सकेसम्म। बहिनी चाहिँ बमिट गरेर लोत परिछिन्, मलाई चाहिँ बमिट आएन, तर गाह्रो चाहिँ भयो। अब चाहिँ खाना खान्छौँ है। अब चाहिँ यहाँ ह्यान्ड वास गर्नुपर्छ। म पिरोले ठिक पार्छ नि त, हातले खानु के झ्याम झ्याम, हातले खाएको मजा हुन्छ।
अङ्कल छोरी बसेर भात खाँदैछौँ गम गम।
हामी चाहिँ फाइनली रुममा आइसक्यौँ। यस्तो छ, यी भाइहरू यता छन्। हामी चाहिँ रुममा नि आइपुगेर नि सुतिसक्यौँ। म यहाँबाट बाहिर देखाउँछु सेतो घोडा। वाउ वाउ, कस्तो लागिरहेछ।
रमाइलो लागिरहेछ। हाम्रो चाहिँ कोठा यस्तो रहेको छ, लाइटिङ कस्तो राम्रो छ।
Hello guys, Welcome again.
Welcome again. अब चाहिँ हामी जान्छौँ
खाना।
Bye bye.
Bye bye.
Guys, हामीले चाहिँ भर्खरै खाना खाइसक्यौँ।
हेलो गाइस, हामीले वान्टेड हान्नको लागि गयौँ।
अनि भित्र गएर खाएको हो।
हामी हिमाल तर्फ छौँ।
अनि अहिले चाहिँ हामी चाहिँ एकछिन हावा खाँदै हामीले भोट दिने हाम्रो अङ्कल योगेश गौतम थकाली यता हुनुहुन्छ।
घोडा।
यता छौँ हामी।
हेलो गाइस, हामीले चाहिँ खाएर सकिसक्यौँ है।
खाएर सकिसक्यौँ, अहिले चाहिँ हल्का हावा खान हिँडेको। तर हामी चाहिँ भोलि चाहिँ यो गेट बाहिर जान्छौँ, आज चाहिँ जान्नौँ, झ्याउ लाउँछ।